This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भुसालको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कोशी प्रदेश सरकारले 2082 साललाई पर्यटन वर्ष 2082 घोषणा गरेको छ। पर्यटन वर्ष 2082लाई आधार वर्ष बनाएर आगामी वर्षहरूमा अत्याधिक संख्यामा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने तयारी समेत प्रदेश सरकारले यति बेला गरिरहेको अवस्था छ। पर्यटन वर्ष 2082मा पर्यटकीय पूर्वाधारहरू निर्माण, गन्तव्य स्थलको पहिचान, पहुँच मार्गको अवस्था, होटल, ट्राभल एजेन्सी तथा यातायातका साधनहरूको अवस्थाको तथ्यांक सङ्कलन गर्न पनि थालेको छ। यसै क्रममा कोशी प्रदेशको राजधानी विराटनगरमा रहेका होटल तथा वासस्थानहरूको अवस्था, तथ्यांक र क्षमताबारे प्रोफाइल तयार गरिएको छ। पर्यटन प्रवर्धन र विकासबाट प्रशस्तै रोजगारी वृद्धि हुनका साथै आर्थिक समृद्धि प्राप्त भएको उदाहरणहरू पनि रहेका छन्। कोशी प्रदेशमा धार्मिक, साहसिक र विषयगत पर्यटनहरूका नाममा अत्याधिक संख्यामा भारतीय पर्यटकहरूलाई भित्र्याउन नसके यस क्षेत्रको आर्थिक समृद्धिमा सहयोग पुग्ने पनि पर्यटन व्यवसायीहरूले विश्वास व्यक्त गरेका छन्। उनीहरूले विराटनगर स्थित विराटनगर एयरपोर्टबाट माउन्टेन फ्लाइट र पहाडी उडानहरू सञ्चालन गर्न तथा विराटनगरलाई मेडिकल र शैक्षिक हब बनाउन प्रदेश सरकारले आवश्यक कार्यक्रम ल्याउनु पर्ने पनि बताएका छन्। आजको कार्यक्रममा पर्यटन वर्ष 2082 को सन्दर्भमा यिनै विषयहरू समेटेको विराटनगरका होटल तथा वासस्थानहरूको अवस्था बारेमा हामी रिपोर्ट प्रस्तुत गर्नेछौँ।
विराटनगर कोशी प्रदेशको राजधानी तथा औद्योगिक नगरी। नेपालको पूर्वी भूभागमा रहेको यो सहर केवल औद्योगिक मात्र नभई प्रशासनिक, व्यापारिक तथा सांस्कृतिक दृष्टिले पनि महत्त्वपूर्ण केन्द्रका रूपमा परिचित छ। विराटनगरमा कोशी प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयदेखि विभिन्न मन्त्रालयहरू र प्रदेश प्रमुखको कार्यालय रहेको छ। कोशी प्रदेशको एकमात्र महानगरपालिका विराटनगरमा संघीय र प्रदेशका प्रमुख सरकारी कार्यालयहरू मात्र होइन, गैर सरकारी सङ्घ संस्था तथा अन्य सेवा प्रदायक संस्थाहरू पनि रहेका छन्। यसका साथै सुनसरी मोरङ औद्योगिक कोरिडोरका अधिकांश उद्योगका मालिक र सञ्चालकहरूको कर्पोरेट कार्यालयहरू पनि विराटनगरमा नै रहेको छ। यिनै कारणले गर्दा विराटनगरमा देशका विभिन्न भागबाट सेवा प्राप्त गर्न आउने सेवाग्राहीहरूको निरन्तर चाप रहन्छ। यसका साथै वर्षेनी हजारौं आन्तरिक र बाह्य पर्यटकहरू पनि भ्रमणको सिलसिलामा विराटनगर आउने गरेका छन्। विगतका वर्षहरूमा औद्योगिक विकाससँगै सेवा तथा आतिथ्य क्षेत्रको पनि विस्तार भएको छ। आन्तरिक तथा बाह्य पर्यटक, व्यापारी, कर्पोरेट प्रतिनिधि, विद्यार्थी तथा सरकारी कामकाजमा आउने आगन्तुकहरूका लागि उपयुक्त बसोबासको व्यवस्था गर्न विराटनगरमा थुप्रै होटल, गेस्ट हाउस र पार्टी प्यालेसहरू स्थापना भएका छन्। हालसम्मको तथ्याङ्क अनुसार विराटनगरमा ठूला, मध्यम र साना गरी करिब 100 होटल तथा वासस्थानहरू सञ्चालनमा रहेका छन्। यी होटलहरूमा करिब 2500 बेड क्षमता रहेको अनुमान गरिएको छ। पूर्वी नेपालकै एक प्रमुख आतिथ्य केन्द्रको रूपमा परिचय पाएको विराटनगरमा हाल दुईवटा चार तारे होटलहरू रहेका छन् भने एक दर्जन ठूला र मध्यम दर्जाका होटलहरूले उच्च स्तरीय सेवा सुविधा दिइरहेका छन्। यी होटलहरूमा वातानुकूलित कोठा, मल्टी क्युसिन रेस्टुरेन्ट, बैठक तथा सम्मेलन hall, gym, swimming pool, free wifi, पार्किङ सुविधा लगायतका सेवाहरू उपलब्ध रहेको सम्बन्धित होटल व्यवसायीहरूले बताएका छन्। विराटनगरमा आन्तरिक तथा अन्तर्राष्ट्रिय पर्यटकहरूले सहज रूपमा गुणस्तरीय सेवा प्राप्त गर्न सक्ने होटल व्यवसायीहरूको दावी छ। कोशी प्रदेश सरकारले पर्यटन प्रवर्धन र विकास तथा स्थानीयलाई रोजगारी सिर्जना गर्न विक्रम सम्वत 2082 साललाई पर्यटन वर्षको रूपमा घोषणा गरेको छ। पर्यटन वर्षलाई तयारी वर्षको रूपमा मनाउँदै पर्यटकीय स्थलको प्रचार प्रसार, पूर्वाधारको निर्माण र सुधार आवश्यक नीति र कार्यक्रमहरूबारे छलफल गर्ने प्रदेश सरकारको योजना रहेको पर्यटन वर्ष 2082 सचिवालयका सहसंयोजक भविष कुमार श्रेष्ठले बताउनुभयो।
पनि निजी क्षेत्रको लागि सरकारले एउटा बाटो बनाएको छ र प्रचार प्रसारको कामहरू विभिन्न जिल्लामा चाहिँ भ्रमणका कामहरू, अन्य प्रदेशसँगको सहकार्यका कामहरू र भारत मेन हाम्रो पर्यटकहरू आउने स्थान हो, त्यहाँ गएर चाहिँ प्रचार प्रसार गर्ने के गर्न सकिन्छ भन्ने कुराहरू सरकारसँग निजी क्षेत्रसँग बसेर अगाडि कामहरू बढिरहेको छ। र हामीले यो पर्यटन वर्षलाई चाहिँ 82लाई चाहिँ पर्यटन वर्ष भनेका छौँ र यसको चाहिँ तयारीको वर्ष हो। यो हामीसँग के के छन्, कस्ता होटलहरू छन्, कस्ता हामी एयरलाइन्सको हाम्रो गतिविधिहरू के छ, ट्राभल एजेन्सी कस्ताहरू छन्, डेस्टिनेसनहरूको जाने ठाउँहरू कस्तो छ, त्यहाँको ब्युटिफिकेसन कस्तो भइरहेछ, छैन भने सरकारसँग हामी त्यसलाई भनेर चाहिँ यो वर्षमा काम गर्ने त्यस्ता त्यस्ता कुराहरू, यो डाटा लिने कुराहरू, जिल्लामा कति होटलहरू छन्, ती होटलहरूको सुविधा कस्ता छन्, यी कामहरू चाहिँ हामीले यो पर्यटन वर्षमा गर्छौँ। र पर्यटन वर्षमा हामीले देशभित्र र देश बाहिर विदेशमा कसरी हाम्रो डेस्टिनेसनहरू चाहिँ चिनाउने र यसलाई ब्रान्डिङ कसरी गर्ने, ब्रान्डिङ गरेर मार्केटिङ कसरी गर्ने, यो पर्यटन वर्ष 2082मा हामी गर्दैछौँ।
पर्यटन वर्ष 2082लाई सफल बनाउन कोशी प्रदेशको पर्यटन, वन तथा वातावरण मन्त्रालयले कोशी प्रदेशको राजधानी विराटनगरमा रहेका प्रमुख होटल तथा वासस्थानहरूको विस्तृत प्रोफाइल तयार पारेर प्रचार प्रसार गर्ने काम सुरु गरिसकेको छ। वासस्थानको प्रोफाइलले स्थानीय होटलहरूको तथ्यांक, क्षमता, लोकेसन र विवरण प्रचार प्रसार हुने र पर्यटक तथा सेवाग्राहीहरूलाई एकै ठाउँमा सबै आवश्यक जानकारी प्राप्त गर्न सहयोग पुग्ने पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव विशाल घिमिरे बताउनुहुन्छ।
कोशी प्रदेश सरकारले 2082 साललाई कोशी प्रदेश पर्यटन वर्ष घोषणा गरेर पर्यटन वर्षको प्रवर्धनका कामहरू चाहिँ हामी गरिरहेका छौँ। प्रवर्धनका कामहरूमध्येमा विशेष गरिकन प्रचार प्रसारका कामहरू, गन्तव्यहरू पहिचान गर्ने कामहरू, पहिचान भएका गन्तव्यलाई विकास गर्ने कामहरू चाहिँ यो पर्यटन वर्षमा हुन्छ। यसले पर्यटन प्रवर्धनका लागि नीतिगत सिफ्ट लिने काम पनि र त्यसपछि केही संरचनागत सुधारका कामहरू पनि र कोशी प्रदेशको पर्यटनलाई यो वर्षले आधार वर्षको रूपमा काम गर्ने गरी पर्यटनका आधारभूत चिजहरूलाई चाहिँ समेट्ने र सम्बोधन गर्ने काम यसले गर्छ। कोशी प्रदेश को राजधानी विराटनगर र विराटनगरमा पर्यटकहरू आउने एउटा ठुलो सम्भावनाको क्षेत्र हो। यहाँ हामीसँग प्रदेश सदरमुकाम, त्यस्तै गरिकन एयरपोर्ट, महत्त्वपूर्ण एयरपोर्ट, माउन्ट फ्लाइटहरू सबै भइरहने र अनि विशेष गरिकन जोगबनी नाकाबाट भारतीय पर्यटकहरू प्रशस्त प्रवेश गर्नुहुने हुनाले यो विराटनगरमा भएका होटलहरूको अवस्था के छ, निश्चित आकारसम्मका, निश्चित क्षमतासम्मका होटलहरूले कतिको बेड दिन सक्छन्, कति सुविधा दिन सक्छन्, त्यहाँ पर्यटकहरूलाई बस्नका लागि के कस्ता अन्य थप सुविधा र आकर्षणहरू छन् भन्ने कुराहरू हामीले बताउन देखाउन सक्यो भने पर्यटकहरूलाई होटलहरूका बारेमा जानकारी हुन्छ। पर्यटकहरू हामी यस्तो स्थानमा गएर यति पैसामा यस्तो वातावरणमा बस्न सक्छौँ भन्ने पर्यटकहरूमा जानकारी भइसकेपछि पर्यटनको प्रवर्धनका लागि अझै सजिलो हुन्छ। र अनि यसले अर्को चाहिँ सरकारलाई पनि हामीलाई के जानकारी हुन्छ भने हाम्रो समग्र क्षमता कति हुने रहेछ त, हाम्रो होटलको बेडको क्षमता कति छ, हामीले कति हजारसम्म पर्यटकलाई यहाँ ल्याएर भित्र्याएर विराटनगरमा राख्न सक्छौँ भन्ने कुरालाई पनि यसले थप जानकारी दिन सक्छ। र अर्को विषय चाहिँ अब नयाँ होटलहरू बनाउँदाखेरि कस्ता कस्ता विषयहरूमा चाहिँ ध्यान दिनुपर्ने रहेछ त, पछिको प्लानिङका लागि पनि निजी क्षेत्रबाट होटल व्यवसायका लागि लगानी गर्ने लगानीकर्ताहरूका लागि पनि यो अहिले होटलहरूको प्रोफाइल चाहिँ एउटा महत्त्वपूर्ण आधारभूत जानकारी हुन सक्छ।
विराटनगर नजिकैको जोगबनी नाका भारतसँगको व्यापारिक तथा आवागमन केन्द्र हो। यो बाटो भएर भारतको बिहार, उत्तर प्रदेश र पश्चिम बङ्गालका पर्यटकहरू र व्यापारीहरूको आवत जावत उच्च रहेको पाइन्छ। कोशी प्रदेशको राजधानी विराटनगरलाई भारतीय पर्यटकहरूको प्रमुख गन्तव्य स्थल बनाउन सकिए विराटनगरको पर्यटन व्यवसायले कायापलट गर्न सक्ने स्वयं पर्यटन व्यवसायीहरूको विश्वास रहेको छ। यसका लागि विराटनगरमा रहेको ठूला जहाजहरू उडान र अवतरण गर्न सक्ने विराटनगर एयरपोर्टबाट माउन्टेन फ्लाइट र पहाडी उडानहरू सञ्चालन गर्न प्रदेश सरकारले पहल लिनुपर्ने पर्यटन व्यवसायीहरूको माग छ। विराटनगरका होटलहरूले फुल अकुपेन्सी नपाइरहेको बेला विराटनगरमै रहेको दुईवटा मेडिकल कलेज र ठुल्ठुला क्याम्पस सँगै विद्यालयलाई मेडिकल र शैक्षिक हबको रूपमा विकास गर्न सकिए यसले थप सहयोग पुग्ने पर्यटन व्यवसायीहरूले बताएका छन्।
एउटा पूर्वाधारहरूको लागि आफ्नो ठुलो बजेट आफ्नो छ भने यो सानो सानो कुरा छ जो हामीले तुरन्त गर्न सकिन्छ, त्यसलाई पनि गर्न सकिन्छ। हुन त अस्ति भर्खर सबभन्दा ठुलो समस्या अब हामी कहाँ आउने भनेको भारतीय पर्यटकै हो। भारतीय पर्यटकहरूलाई धेरै असहज दुःख भइरहेको थियो। जस्तो भन्सारमा तपाईँको आएपछि धेरै ठाउँमा चेकिङ गर्नेहरू त्यस्तो थियो भने त्यसलाई चाहिँ प्रदेश सरकारले अहिले पर्यटकको स्टिकर दिने र मूल बोर्डरमा चेक गर्ने र बिच बिच बाटोमा चाहिँ यो चेक गरेर दुःख नदिने, जबसम्म आपराधिक क्रियाकलाप छ भने शङ्का नलाउन्जेलसम्म नगर्ने भन्ने छ। यो एउटा ठुलो उपलब्धि छ भने अर्को हाम्रो जुन 25,000 भन्दा बढी ल्याउन नपाउने भन्ने थियो र हामीले धेरैचोटि आवाज उठाउँदा उठाउँदा अहिले सङ्घीय सरकारले चाहिँ $5,000 बराबर, किन विदेशीले $5,000 ल्याउनु पाउँछ भने इन्डियनले किन पाउँदैन भन्ने क्वेसन राखेपछि अहिले भारतीयले पनि $5,000 बराबरको चाहिँ नगद ल्याउनु पाउने भन्ने एउटा जुन निर्णय भयो, योबाट हामी एकदम उत्साहित छौँ। अब यसले पक्कै पनि यो हाम्रो पर्यटन वर्षलाई पनि सहयोग पुग्नेछ, किनभने हामी यहाँ पर्यटनहरूलाई घुर्न आउने भन्ने, किनभने हाम्रो माइस टुरिज्म सबभन्दा ठुलो सम्भावना भएको, तर 25,000 भन्दा बढी ल्याउनु नपाउँदा चाहिँ यो सबै गाह्रो भइरहेको अवस्थामा यो अहिले 25,000लाई $5,000 बराबर ल्याउन पाउने भनेकोले चाहिँ यसले ठुलै हामीलाई चाहिँ राहत भएको छ।
यो विराटनगर विमानस्थल अब अभिवृद्धि राम्रो बनिरहेको छ, छिट्टै नै एयरपोर्ट सञ्चालनमा आउँदैछ, सुविधा सम्पन्न एयरपोर्ट सञ्चालनमा आउँदैछ। हामीले विराटनगर एयरपोर्टबाट चाहिँ लुक्लाको अघि हामीले भन्यौँ भारत ठुलो भारतीयहरूलाई ल्याएर चाहिँ लुक्ला फ्लाइट गराउन सक्छौँ र माउन्टेन फ्लाइट गराउन सक्छौँ। लुक्ला सगरमाथाको बेस क्याम्पसम्म लगेर चाहिँ हाम्रो 25-30 मिनटको समयमा हामी चाहिँ विराटनगरबाट चाहिँ लुक्ला पुर्याउन सक्छौँ। त्यस्ता खालका चाहिँ जो पहाडै नदेखेको मान्छेहरूलाई हिउँै हिउँमा पुर्याउन सक्छौँ। त्यसैले विराटनगरबाट लुक्ला फ्लाइट, विराटनगरबाट माउन्टेन फ्लाइट गरिदियो भने पक्कै पनि यो विराटनगर र विराटनगरको छेउछाउ आसपासका पर्यटन उद्योगहरू चाहिँ मजाले फस्टाउने। यति मात्रै नभएर हाम्रो प्रदेशबाट अरू 14वटा जिल्लामा हामीसँग जम्मा जम्मा 13वटा ब्ल्याकटप एयरपोर्ट छ अन्य पहाडहरूमा हाम्रै जिल्ला प्रदेशमा। त्यसैले त्यो प्रदेशहरूमा पनि जस्तै हलेसी, ताप्लेजुङको पाथिभारा जस्तो ठाउँहरूमा चाहिँ फ्लाइट विराटनगरबाट गरिदिने हो भने सुविधा छोटो समयमा हामी चाहिँ पर्यटकलाई घुमाउन लिएर जान सक्छौँ। त्यस कारण त्यति मात्र नभएर हामी अहिले काठमाडौँसँग मात्रै डिपेन्ड छौँ फ्लाइटमा। हामीले पोखरा जहाँ चाहिँ पर्यटकीय नगरी हो देशको, त्यस्तै भैरवा जहाँ गौतम बुद्धको चाहिँ जन्मस्थान, त्यस्ता ठाउँहरूमा चाहिँ हामीले चाहिँ फ्लाइट गर्न सक्यौँ भने एयर कनेक्टिभिटी बढ्छ र दुईटै प्रदेशमा चाहिँ पर्यटकहरूलाई त्यहाँ युपीका पर्यटकहरूलाई यहाँ ल्याउन सकिन्छ भने हाम्रा बिहारका पर्यटकहरूलाई त्यहाँ लग्न सकिन्छ र खर्च गर्ने छिटो चाहिँ घुम्ने पर्यटकलाई हामीले त्यसरी सुविधा दिन सक्छौँ र यसरी अन्तर प्रदेश हवाईजहाजको व्यवस्थापन भयो भने त्यो एकदम राम्रो। र तेस्रो मेन कुरो चाहिँ के छ भने हामी ठुलो यहाँबाट ठुला ठुला देशहरूमा अहिले जहाज सञ्चालन गर्न नसकौँला, तर भुटान, म्यानमार, बङ्गलादेश जस्ता ठाउँहरू जो यही जहाजहरूले हामी चाहिँ गर्न सक्छौँ। त्यस कारण यो तिनवटा देशहरूमा चाहिँ हामीले यहाँबाट विराटनगर एयरपोर्टबाट फ्लाइट गर्न सक्यौँ भने त्यो मुलुकका बङ्गलादेश, भुटान र म्यानमारका मान्छेहरूलाई जो एकदमै उहाँहरू आउन चाहिराख्नु भएको छ, धेरै जनसङ्ख्या पनि छ बङ्गलादेशमा, त्यस कारण त्यस्ता उहाँहरूलाई हामी ल्याउँछौँ। विराटनगरमा मात्रै दुईवटा मेडिकल कलेज भएको नाताले होइन यहाँ चाहिँ स्वास्थ्य पर्यटनको एकदमै ठुलो सम्भावना छ। स्वास्थ्य पर्यटन भन्नाले के हो त, कसरी शिक्षा पर्यटन भन्नाले के भन्दा त एकजना विद्यार्थी ऊ पर्यटक नहोला, ऊ विद्यार्थी हुनसक्छ, तर उसँग आएको वर्ष दिनभरि आउने, उसलाई भेट्न आउने गार्जेनहरू, उसलाई भेट्न आउने आफ्ना मान्छेहरू, ऊ यहाँ छ भनेर चाहिँ स्वास्थ्य लाभ लिन आउने मान्छेहरू ती सब पर्यटक हो, ती पैसा खर्च गर्न आउँछन्। त्यस कारण शिक्षा र स्वास्थ्यको राम्रो सम्भावना हाम्रो प्रदेशमा अझ विराटनगरमा छ।
विराटनगरमा अब सम्भावना पनि धेरै छ र तपाईँको चाहिँ यसलाई तपाईँको चाहिँ हामीले बजारीकरण पनि गर्दै लानुपर्छ। हामीले लुक्लाको फ्लाइट चाहिँ तत्कालै सुरु गर्न सक्यो भने हामीलाई 4-5वटा 5 स्टार आउँदा हामीलाई गाह्रो हुँदैन।
भारतीय पर्यटकहरूलाई चाहिँ हामीले के छ भने अब अहिले भारतीय पर्यटकहरूको फ्लो एकदम राम्रो बढाएको छ। तपाईँको फ्राइडे, स्याटरडे, सन्डे लगभग लगभग हजुरको 100को हाराहारीका तपाईँको साना भेहिकलहरूमा चाहिँ तपाईँको चाहिँ माथि भेटार हिलेसम्म यताको जाने गरेका छन्। त्यस्तै गरेर तपाईँको चाहिँ कन्याम तपाईँको चाहिँ यो श्रीअन्तुतिर चाहिँ के छ भने लगभग 2000देखि 4000को बिचको फ्लो छ क्या त्यो टाइममा चाहिँ। भनेपछि यसले के यसलाई चाहिँ राम्रो राम्रो बजारीकरण भइरहेको अवस्था छ। तर यसलाई अब यतिले मात्रै पुग्दैन, किनभने अब एउटा पटनाको एउटा सानो सिटीमै तपाईँको चाहिँ 5 करोड पपुलेसन छ, हाम्रो देशको जनसङ्ख्या 2 करोड 80 लाख छ। भन्नु चाहिँ के भने तपाईँको चाहिँ यी हामीले भारतीय बजारहरू बिहार र वेस्ट बङ्गाललाई र युपीलाई मात्रै हामी बजार मार्केटिङ गर्न सक्यौँ र प्रवर्धन गर्न सक्यौँ भने त हामीलाई भारतीय पर्यटकहरूको अभाव कहिले हुँदैन।
प्रचार प्रसार गरिसकेपछि कस्टमर आउँछ, आइसकेपछि होटलमा बस्छ, होटलमा बसिसकेपछि अब आउने को त भन्दा इन्डियन। इन्डियनको तपाईँ हामी सबैलाई जानकारी भएको कुराहरू, उनको राति ढिलो खाने, ढिलोसम्म घुम्ने बजारमा होइन, ढिलोसम्म सपिङ गर्नुपर्ने, ढिलो ढिलो आएर खाने, राति 10 बजेदेखि पछि खाने, 11 बजे पछि 11 बजेतिर खाने, यस्तो खालको कस्टमरहरू छ। तर विराटनगरको पेरिफेरीमा चाहिँ के छ भने विराटनगरमा अब यो कहाँको नियमबाट यो बाँधिएर आएका हुन्छन् हाम्रो प्रहरी साथीभाइहरू होइन। उहाँहरूले चाहिँ के गरिदिन्छन् भने 10 बजेपछि चाहिँ तपाईँको अब होटलवालाहरू, हाम्रो लजवालाहरूलाई, होटलवालाहरूलाई, रेस्टुरेन्टवालाहरूलाई आएर चाहिँ 10 बजे अब त्यो पुलिसको गाडी आएर सिटी बजाउँदै आउँछ, त्यो साइरन लगाउँदै टुई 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 बजाउँदै आउँछ र सबै होटलवालाहरूले बन्द गरेर हतार हतार सटर झार्नुपर्ने हुन्छ। भित्र बसेर खाएको छ भने पनि सायद अलिअलि डिस्टर्ब गर्ने गरेको छ भन्ने कुरा सुनिरहेको छ, साथीहरूको गुनासो आइरहेछ। त्यसले गर्दा यो समयलाई चाहिँ यदि हामी व्यवसायीले शान्ति सुरक्षा आफै कायम गरेर केही पऱ्यो भने हामीले पुलिस प्रशासनको सहयोग लिएर हामीले खोल्न चाहन्छौँ भने चाहिँ मेरो हिसाबमा चाहिँ 12 बजे रातिसम्म खोलिदिए पनि के फरक पर्दैन। होटलवालाहरूलाई खोल्न दिए पनि उनीहरू खोल्छन्, आफ्नो हिसाब किताबले चलाउँछन् होइन। उनीहरूले केही पऱ्यो भने हामीले पुलिस प्रशासनमा पनि सहयोग गरिहालिन्छ होइन। त्यसले गर्दा यो अलिकति यसले चाहिँ गाह्रो छ हामीलाई, अलिकति होटलवालालाई चाहिँ 10 बजे नै बन्द गर्नै पर्ने, 10 बजीभन्दा उता किन बन्द गरेको, के हो के हो भन्दै आउनुहुन्छ हाम्रो प्रहरी साथीहरू होइन। त्यो चाहिँ अलिकति गुनासो छ, त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति प्रदेश सरकारले म्यानेज गरिदियोस् भन्ने चाहिँ हाम्रो सोचाइ हो।
पर्यटन प्रवर्धन र विकासबाट मात्र रोजगारी वृद्धि हुनुका साथै आर्थिक समृद्धि प्राप्त भएको विश्वमा प्रशस्तै उदाहरणहरू भेटिन्छन्। त्यसैले पर्यटन प्रवर्धनका लागि आफ्नो क्षमता, सुविधा र योग्यतालाई बढीभन्दा बढी प्रचार प्रसार गर्नु अपरिहार्य छ भने गन्तव्य स्थलहरूको पहुँच र पहिचान गराउनु उत्तिकै आवश्यक छ। यसका साथै प्रदेश सरकारले पर्यटकीय गन्तव्यसम्मको पहुँच मार्ग निर्माण, पूर्वाधार निर्माण र आवश्यक नीति र कानुनहरू पर्यटक मैत्री बनाउनु पनि जरुरी छ। तपाईको सन्तुष्टि नै हाम्रो उद्देश्य भन्ने नारासहित सञ्चालनमा रहेको होटल इस्टर्न स्टार विराटनगर महानगरपालिका वडा नम्बर 12 मा रहेको छ। विराटनगरको रोडसेस चोक नजिकै रहेको इस्टर्न स्टार होटल विराटनगर विमानस्थलबाट करिब 5 किलोमिटर दक्षिणतर्फ रहेको छ भने सीमावर्ती भारतीय नाका जोगमनी नाकाबाट 4.5 किलोमिटर उत्तरमा पर्दछ। यो होटलमा स्वीट, डिलक्स र स्ट्यान्डर्ड गरी 48वटा कोठाहरू रहेका छन्। यहाँ बस्न 3500 रुपैयाँदेखि 10,000 रुपैयाँसम्म खर्चनु पर्ने हुन्छ। यो होटलमा 4वटा सम्मेलन कक्षहरू रहेका छन्। 50 जना, 150 र 200 जनादेखि 600 जनासम्म अटाउने सम्मेलन कक्षहरूमा सुविधा सम्पन्न साउन्ड सिस्टम र वाइफाई जोडिएको छ। त्यसैगरी इस्टर्न स्टार होटलमा 100 जना अट्ने दुईवटा रेस्टुरेन्टहरू रहेका छन्। होटल इस्टर्न स्टारमा नेपाली, इन्डियन र कन्टिनेन्टल खाना र नास्ताको परिकारहरू पाइन्छ। खानाको मूल्य भने 700 देखि 1200 रुपैयाँसम्म रहेको होटल इस्टर्न स्टार प्रालीले जनाएको छ। विराटनगरको रोडसेस चोक नजिकै रहेको स्वागतम होटल वडा नम्बर 9 मा पर्दछ। कोशी राजमार्गको छेउमा नै रहेको यो होटल पनि विराटनगर विमानस्थलबाट करिब 5 किलोमिटर दक्षिणतर्फ रहेको छ भने सीमावर्ती भारतीय नाका जोगमनी नाकाबाट 4.5 किलोमिटर उत्तरमा पर्दछ। यो होटलमा स्वीट, डिलक्स, स्ट्यान्डर्ड गरी 40वटा कोठाहरू रहेका छन्। कोठाको मूल्य 3000 रुपैयाँदेखि 5000 रुपैयाँसम्म रहेको छ।
यो होटलमा 25 जना, 50 जना, 100 जना र 600 जनासम्म अटाउने 4वटा सम्मेलन कक्षहरू रहेको छ। सम्मेलन कक्षहरूमा सुविधा सम्पन्न साउन्ड सिस्टम र वाइफाईको सुविधा छ। त्यसैगरी स्वागतम होटलमा 70 जना अट्ने एउटा रेस्टुरेन्ट पनि छ। स्वागतम होटलमा नेपाली, इन्डियन र कन्टिनेन्टल खाना र नास्ताको परिकारहरू पाइन्छ। विराटनगरकै पुरानो होटल भएकाले स्वागतम होटललाई नेपाली र भारतीय ग्राहकहरूले निकै मन पराउँछन्। विराटनगर एयरपोर्टबाट करिब 300 मिटर मात्र टाढा रहेको होटल एसियाटिक एयरपोर्ट रोडमा नै पर्ने भएकाले हवाई यात्रा गर्ने सेवाग्राहीहरूलाई यो होटल सजिलो वासस्थान बनेको छ। विराटनगर वडा नम्बर 4 मा रहेको यो होटलमा वातानुकूलित स्वीट, डिलक्स, स्ट्यान्डर्ड र नर्मल गरी 40वटा कोठाहरू रहेका छन्। कोठाको मूल्य 4000 रुपैयाँदेखि 8000 रुपैयाँसम्म रहेको छ। होटल एसियाटिकमा 150 जनादेखि 600 जनासम्म अटाउने दुईवटा सम्मेलन कक्षहरू रहेका छन्। सम्मेलन कक्षहरूमा सुविधा सम्पन्न साउन्ड सिस्टम र वाइफाई जोडिएको छ। यसैगरी होटल एसियाटिकमा 50 जना अट्ने एउटा रेस्टुरेन्ट छ भने 40वटा गाडीहरू अट्ने पार्किङको सुविधा छ। होटल एसियाटिकमा नेपाली, इन्डियन र कन्टिनेन्टल खाना र नास्ताको परिकारहरू पाइन्छ। विराटनगर बस पार्क सँगै रहेको रत्ना होटल 4 तारे होटल हो। कोशी राजमार्ग छेउमा नै रहेको यो होटल विराटनगर विमानस्थलबाट करिब 4.5 किलोमिटर दक्षिणतर्फ रहेको छ भने सीमावर्ती भारतीय नाका जोगबनी नाकाबाट 5 किलोमिटर उत्तरमा रहेको छ। यो होटलमा स्वीट, डिलक्स, स्ट्यान्डर्ड गरी 65वटा कोठाहरू रहेका छन्। सुविधा र बेडका आधारमा कोठाको मूल्य 5000 रुपैयाँदेखि 17,000 रुपैयाँसम्म पर्दछ। रत्ना होटलमा 25 जना, 50 जना, 150 जना र 300 जनासम्म अटाउने 4वटा सम्मेलन कक्षहरू रहेको छ। सम्मेलन कक्षहरूमा सुविधा सम्पन्न साउन्ड सिस्टम र वाइफाई जोडिएको छ। त्यसैगरी रत्ना होटलमा 30 जना र 65 जना अट्ने दुईवटा रेस्टुरेन्ट छ। रत्ना होटलमा नेपाली, इन्डियन र कन्टिनेन्टल खाना र नास्ताको परिकारहरू पाइन्छ। स्विमिङ पुल, जिम, साउना लगायतको सुविधा भएको विराटनगरकै पुरानो होटलमा गनिने रत्ना होटलमा मिनी क्यासिनो पनि सञ्चालनमा रहेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 9 जहदा रोडमा रहेको सिटी पार्टी प्यालेस मेन रोडबाट केही पूर्व न्युरो हस्पिटल नजिकै रहेको छ। मुख्यतया शाकाहारी व्यञ्जन मात्र उपभोग गर्न पाइने यो पार्टी प्यालेसमा 700 जना अट्ने ठूलो सम्मेलन कक्ष छ। त्यसैगरी 350 जनासम्म अट्ने चिटिक्कको सुविधा सम्पन्न सम्मेलन कक्ष पनि रहेको छ। सिटी पार्टी प्यालेसमा 60वटा कोठाहरू रहेका छन्। 3000 रुपैयाँदेखि 5500 रुपैयाँ पर्ने कोठाहरू रहेको यो पार्टी प्यालेसमा विवाह र अन्य कार्यक्रमहरू गर्न प्रशस्तै ठाउँ छ। यो पार्टी प्यालेस विवाह व्रतबन्धका लागि प्याकेजमा लिँदा एक दिनको 3 लाख रुपैयाँदेखि 5 लाख रुपैयाँसम्म पर्दछ। यहाँ 75वटा गाडीहरू अट्ने पार्किङ स्थल रहेको छ। यो पार्टी प्यालेसमा 50 जना क्षमताको एउटा रेस्टुरेन्ट पनि रहेको छ। कोशी राजमार्ग छेउ तथा विराटनगर एयरपोर्ट नजिकै रहेको होटल मनास्लु इन विराटनगर महानगरपालिका वडा नम्बर 4 मा अवस्थित छ। यो होटलमा विराटनगरमै सबैभन्दा ठूलो 1000 क्षमताको सम्मेलन कक्ष रहेको छ भने 400 जना अट्ने अर्को हल पनि रहेको छ। बसोबासका लागि यो होटलमा 9वटा कोठाहरू रहेका छन्। सुविधायुक्त र वातानुकूलित कोठाहरूको मूल्य 2000 रुपैयाँदेखि 3000 रुपैयाँ पर्दछ। यहाँ 50वटा गाडी र 100वटा मोटरसाइकल अट्ने ठूलो पार्किङ स्थलको पनि सुविधा रहेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 12 पाँचाली रोडमा रहेको कञ्चनजङ्घा पार्टी प्यालेस पुग्न रोडसेस चोकदेखि 50 मिटर उत्तर लागेर 200 मिटर पश्चिम लाग्नुपर्दछ।
कञ्चनजङ्घा पार्टी प्यालेसमा 1000 र 150 जना क्षमताको दुईवटा सम्मेलन कक्ष रहेको छ। स्ट्यान्डर्ड, वातानुकूलित र नर्मल गरी 36वटा कोठा रहेको कञ्चनजङ्घा पार्टी प्यालेसमा बस्न 1200 रुपैयाँदेखि 2500 रुपैयाँ खर्चनु पर्ने हुन्छ। यहाँ 50वटा गाडीहरू राख्न सकिने पार्किङ स्थलको सुविधा पनि उपलब्ध छ। नेपाली खाना खुवाइने कञ्चनजङ्घा पार्टी प्यालेस विभिन्न कार्यक्रम र विवाह व्रतबन्धका लागि निकै उपयुक्त छ। अतिथि देव भव भन्ने नारासहित सञ्चालित अतिथि सदन सामाजिक र गैर नाफामूलक वासस्थान हो। विराटनगर महानगरपालिका वडा नम्बर 7 मा रहेको अतिथि सदन मेन रोडमा पर्दछ। यहाँ विभिन्न 5वटा सम्मेलन कक्षहरू रहेको छ। 100 जना क्षमताको दुईवटा, 300, 500 र 1000 क्षमताको 3वटा गरी 5वटा सम्मेलन स्थल रहेको यो अतिथि सदन विवाह, व्रतबन्ध, सम्मेलन, मेला र अधिवेशन गर्न अत्यन्त उपयुक्त स्थान हो। अतिथि सदनमा बस्न 200 रुपैयाँदेखि 3000 रुपैयाँसम्मका कोठाहरू उपलब्ध छन्। 60वटा वातानुकूलित कोठाहरू रहेको अतिथि सदनमा 11वटा सामान्य कोठाहरू र 2वटा डोर्मेट्री हल रहेको छ। डोर्मेट्री हलमा 20 जनासम्म मजाले सुत्न मिल्दछ। शुद्ध शाकाहारी व्यञ्जन प्रयोग गर्न पाइने अतिथि सदनमा मारवाडी वासा पनि रहेको छ। यहाँ 200 रुपैयाँमा सादा खाना पेटभरि खान पाइन्छ। विराटनगर वडा नम्बर 7 स्थित मेन रोडमा रहेको तेरापन्थ भवन अर्को शाकाहारी वासस्थान हो। सामाजिक र गैर नाफामूलक तेरापन्थ भवनमा 27वटा वातानुकूलित कोठाहरू रहेको छ भने एउटा डोर्मेट्री कोठा छ। वातानुकूलित कोठाहरूको मूल्य 2500 रुपैयाँ पर्दछ। तेरापन्थ भवनमा 400 र 200 जना अट्ने दुईवटा सम्मेलन कक्ष रहेको छ। त्यसैगरी 2000 क्षमताको खुल्ला मञ्च पनि छ। विवाह व्रतबन्धका लागि उपयुक्त तेरापन्थ भवनमा सम्मेलन, अधिवेशन र अन्य वैवाहिक कार्यक्रम गर्न पनि सजिलो छ। यहाँ कार्यक्रम गर्नका लागि खाना र साजसज्जा लगायतका कार्य भने क्याटरिङ मार्फत गराउनु पर्दछ। विराटनगरको ट्राफिक चोक नजिकै रहेको होटल नमस्कार रेजेन्सी वडा नम्बर 10 मेन रोडमा रहेको छ। होटल नमस्कार रेजेन्सीमा स्वीट डेलक्स, स्ट्यान्डर्ड र नर्मल गरी 24वटा कोठाहरू रहेको छ। कोठाको मूल्य 2000 रुपैयाँदेखि 7000 रुपैयाँसम्म पर्दछ। 3वटा सम्मेलन कक्ष रहेको होटल नमस्कार रेजेन्सीमा 25 जना, 50 जनादेखि 200 जनासम्म अटाउने 3वटा सम्मेलन कक्षहरू रहेको छ। सम्मेलन कक्षहरूमा सुविधा सम्पन्न साउन्ड सिस्टम र वाइफाई जोडिएको छ। यसैगरी होटल नमस्कार रेजेन्सीमा 40 जना अट्ने एउटा रेस्टुरेन्ट छ भने 50वटा गाडीहरू पार्किङ गर्न सकिन्छ। नेपाली, इन्डियन र कन्टिनेन्टल खाना र नास्ताको परिकारहरू पाइने होटल नमस्कार रेजेन्सीमा करिब 3000 व्यक्ति अटाउने ब्याङ्केट एरिया पनि रहेको छ। विराटनगर वडा नम्बर 2 बन्जारा चोकमा रहेको होटल ह्यारिसन प्यालेस शाकाहारी होटल हो। विराटनगरको मेन रोडभन्दा केही पूर्व रहेको यो होटल उद्योग सङ्गठन मोरङ नजिकै रहेको छ। यो होटलमा suite, super deluxe, deluxe, standard र नर्मल गरी 50वटा कोठाहरू रहेका छन्। सुविधा र बेडका आधारमा कोठाको मूल्य 6200 रुपैयाँदेखि 24,800 रुपैयाँसम्म पर्दछ। यो होटलमा 50 जनादेखि 400 जनासम्म अटाउने र दुईवटा सम्मेलन कक्षहरू रहेका छन्। सम्मेलन कक्षहरूमा सुविधा सम्पन्न साउन्ड सिस्टम र वाइफाई जोडिएको छ। त्यसैगरी होटल ह्यारिसनमा 50 जना अट्ने एउटा रेस्टुरेन्ट छ। नेपाली, इन्डियन र कन्टिनेन्टल खाना र नास्ताको परिकारहरू पाइने यो होटलमा अधिकांश कर्पोरेट र भारतीय पर्यटकहरू बस्ने गरेका छन्। होटल ह्यारिसनमा 10वटा गाडीहरू पार्किङ गर्न सकिने स्थान पनि छ। विराटनगरको रोडसेस चोक नजिकै कोशी राजमार्गमा रहेको बेग होटल विराटनगरको अर्को 4 तारे होटल हो।
यो होटल विराटनगर विमानस्थलबाट करिब 4.5 किलोमिटर दक्षिणतर्फ रहेको छ भने सीमावर्ती भारतीय नाका जोगबनी नाकाबाट 5 किलोमिटर उत्तरमा पर्दछ। यो होटलमा स्वीट, सुपर डिलक्स र डिलक्स गरी 68वटा कोठाहरू रहेका छन्। सुविधा र बेडका आधारमा कोठाको मूल्य 5350 रुपैयाँदेखि 13,200 रुपैयाँ तिर्नुपर्ने हुन्छ। बिग होटलमा 200 र 300 जना समूह अटाउने दुईवटा सम्मेलन कक्षहरू छन्। सम्मेलन कक्षहरूमा सुविधा सम्पन्न साउन्ड सिस्टम र वाइफाई जोडिएको छ। यसैगरी बिग होटलमा 80 जना अट्ने एउटा सुविधा सम्पन्न रेस्टुरेन्ट रहेको छ। यो होटलमा नेपाली, इन्डियन र कन्टिनेन्टल खाना र नास्ताको परिकारहरू उपलब्ध छ। जिम, स्विमिङ पुल, साउना लगायतको सुविधा रहेको बिग होटलमा मिनी क्यासिनो पनि सञ्चालनमा रहेको छ।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life. हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, त त त तार्ने भ भ भ भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
रिजालको पाइप लिक प्रुफ अनि बलियो।
Okay, cut.
ठिक छ नि है?
लिक प्रुफ अनि साँच्चीकै बलियो।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर, पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
भुसारको पाइप लिक प्रुफ अनि साँच्चीकै बलियो।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.